बुढोको फोन पो आयो त, आज त उठाउनु पर्यो। हेलो बुढो, सन्चै छौ तिमी?
अँ बुढी, म यता सन्चै छु। बरु फोन गर त मलाई त्यहाँबाट।
यताबाट फोन गर्ने पैसा हुनु पर्यो नि बुढो मोबाइलमा, त्यहाँबाट पैसा राखिदेऊ, म फोन गरिहाल्छु नि।
कस्तो कुरा गर्छौ तिमीले पनि? म यहाँ भारतबाट कसरी पैसा राखिदिने नेपालमा?
ओहो बुढो, यति कुरो पनि थाहा छैन बुढा तिमीलाई? त्यही भारतबाट पैसा रिचार्ज गरिदिन्छन् नि।
के कुरा गर्दैछौ तिमीले? कसले गरिदिन्छ र यहाँबाट रिचार्ज? त्यसो भए के के छ सेवा सुविधाहरू सबै भनिदेऊ न, म गरिदिइहाल्छु नि रिचार्ज तिमीलाई।
ल बुढो, त्यसो भए सुन मेरो कुरा। सोबाराम ओलीले भारतदेखि नेपालको मोबाइलमा रिचार्ज गर्ने सुविधा दिँदै आउनु भएको छ क्या। उहाँले नेपाल अधिराज्यभर रहेका जुनसुकै बैंक सहकारी मार्फत पैसा पठाउने, डिसोम, एनटिसी, एनसेल, स्काई, युटिएल लगायतको नेटवर्कहरूमा रिचार्ज गर्ने सेवा सुविधा र भारतबाटै नेपालमा विद्युत खानेपानीको महसुल तिर्दिने, त्यति मात्र कहाँ र बुढो, आफ्नै मोबाइलबाट रिचार्ज गर्ने सिस्टम दिने र रिचार्जको डिलर राख्न चाहने व्यक्तिहरूलाई डिलर दिने व्यवस्था गरिदिनु भएको छ नि। ल बुढो, तुरुन्तै सम्पर्क गरेर मेरो मोबाइलमा रिचार्ज गरिदिइहाल त।
ल ल हुन्छ बुढी, त्यसो भए तिमीले भने जस्तै गरी मैले सोबारामलाई सम्पर्क गरेर तिम्रो मोबाइलमा ब्यालेन्स राखिदिन्छु, अनि मलाई फोन गर है त।
ल ल हुन्छ, भइहाल्छ नि बुढो।
भारतमा रहनुहुने सम्पूर्ण नेपालीहरूको लागि खुसीको खबर। हजुर, विगत लामो समयदेखि तपाई हाम्रो सेवा गर्दै आउनुभएको त्यही भारतमा रहनुहुने सोबाराम ओलीले भारतदेखि नेपालको मोबाइलमा रिचार्ज गर्ने सुविधा दिँदै आउनुभएको छ। यति मात्र कहाँ हो र, उहाँले नेपाल अधिराज्यभर रहेका जुनसुकै बैंक सहकारी मार्फत पैसा पठाउने र डिसोम, एनटिसी, एनसेल, स्काई, युटिएल लगायतको नेटवर्कहरूमा रिचार्ज गर्ने सेवा सुविधा र भारतबाट नेपालमा विद्युत खानेपानीको महसुल तिरिदिने सुविधा पनि दिँदै आउनु भएको छ। त्यति मात्र कहाँ हो र, उहाँले रिचार्जको लागि सम्पूर्ण भारतमा रहनुहुने नेपालीहरूलाई आफ्नै मोबाइलबाट रिचार्ज गर्ने सिस्टम दिने र रिचार्जको डिलर राख्न चाहने व्यक्तिलाई डिलर दिने व्यवस्था रहेको पनि भारतमा रहनुभएका आम नेपाली महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
सञ्चालक प्रमुख सोबाराम ओली, सम्पर्क नम्बर 00918699181244, वाट्सएप 00918699181244। टेकेन्द्र खत्री, सम्पर्क नम्बर 00918849988361 र ज्ञानबहादुर ओली, सम्पर्क नम्बर 009196900040 360।
यो सेवा 24 घण्टा खुल्ला रहेको छ। तुरुन्त सम्पर्क गर्न नभुल्नुहोला।
भारतमा लगायत विश्वको कुनै पनि देशका कुना कुनामा रहेका नेपालीहरूको लागि खुसीको खबर।
अनि के खुसीको खबर आएको रहेछ त्यस्तो, हामीलाई त थाहै छैन।
ओहो हत्तेरी, कस्तो हजुर पनि केही पनि थाहा नभएको जस्तो। सुविधा यस्तो छ कि अब नेपालमा रहेका आफ्ना बुबा आमा, दाजुभाइ, श्रीमती, दिदी बहिनी, छोराछोरी सबैको मोबाइलमा रिचार्ज गर्न सकिन्छ। यदि हजुरको मान्छे भारतमा र अन्य देशमा हुनुहुन्छ भने यो सुविधा आजैबाट लिनुहोला।
अनि के के छन् त सुविधा?
सुविधा त यता सुन्नुहोस्। सम्पूर्ण मोबाइल रिचार्ज जस्तै Ncell, NTC, Sky, Smartcell, UTL, Dish Home र बिजुलीको पनि, जीवन बिमाको इन्सुरेन्सको प्रिमियमको पनि बिल भुक्तानी गर्न सकिन्छ नि। त्यस्तै वेबसाइट www.pragationline.com र आफ्नै मोबाइलको एप्स प्ले स्टोर डाउनलोड गरी प्रगति एप्स आफ्नो मोबाइलमा डाउनलोड गरी रजिस्टर गर्नुहोस्। अनि office second floor, FDC sector 4, Panchkula, Haryana, pin code number 134114।
सम्पर्कको लागि सम्पर्क व्यक्ति तथा टेलिफोन नम्बर: सोबाराम ओली, त्रिवेणी गाउँपालिका, लाखर जुगार 5, रोल्पा, हाल चण्डीगढ, भारत। मोबाइल नम्बर 518699181244। राम सिङ्ग डाँगी, त्रिवेणी गाउँपालिका 6, काउलाबोट जुगार, रोल्पा, हाल चण्डीगढ, भारत। मोबाइल नम्बर +918699181244। राम सिङ्ग डाँगी, त्रिवेणी गाउँपालिका 6, काउलाबोट जुगार, रोल्पा, नेपाल, हाल भारत, चण्डीगढ। मोबाइल +917710535543। देव डाँगी रत्वानी, त्रिवेणी गाउँपालिका वडा नम्बर 6, जुगार, रोल्पा, हाल चण्डीगढ, भारत। मोबाइल नम्बर 9646933956। खुमराज खड्का, शरण गाउँपालिका 3 राउत गाउँ दाङ, हाल चण्डीगढ भारत। मोबाइल नम्बर +919256445863। टेकेन्द्र खत्री, सिमटा गाउँपालिका 5 बजेडा आली सुर्खेत, हाल गुजरात भारत। मोबाइल नम्बर WhatsApp number +918401476116। बलबहादुर जयगढी, ठेगाना गैरीगङ्गा नगरपालिका 5 अण्डैया कैलाली, हाल आइएमई प्रतिनिधि महाराष्ट्र भारत पुना। मोबाइल नम्बर 7083222501। विक्रम रावल, बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर 2 महरगाउँ बाकुर, हाल इन्डिया बेङ्गलोर। मोबाइल नम्बर 00918877217931। महेश विश्वकर्मा, साफी बगरन नगरपालिका 9 बुढाकोट अछाम नेपाल, हाल पुना सिटी भारत। मोबाइल नम्बर +919764132584। भिमसिंह विक, राजकोट गुजरात। मोबाइल नम्बर +918238883341।
यो सेवा चौबिसै घन्टा उपलब्ध छ। सेवा गर्ने मौका अवश्य दिनुहोला। नयाँ युग र नयाँ प्रविधिको साथमा मोबाइल तपाईँको हातमा, अनलाइन सुविधा चौबिसै घन्टा तपाईँको साथमा।